रमाइलो यात्रा।
कम भइहाल्दो रहेछ।
खाऊ न खाऊ, अङ्कललाई देऊ न। दिएको। कालीगण्डकीको रमाइलो यात्रा होइन, सबैजना हिँडेको।
रामेले मेरोलाई आइफोन त्यो 15 किनेर ल्याइदिएको थियो। मलाई दामी लाग्यो त्यो।
ए कान्छो छोरा तिमीले हो नि त, आऊ त, कसले ल्याएको हो नि
म्याम यो यही सिँढी झर्नु भयो नि, यो हाकिम साहबले गरेको मेहनत अनि जीवनभरि यहाँको मान्छेहरूलाई भयङ्कर ठुलो छाप हुने भयो।
है?
अर्कै मतलब
सरलाई गर्न अति मन हो त नि यहाँको, अनि पहिलेदेखिकै हो,
होइन, 108 पिपल डोजर ल्याएर सर्लक्क लगाउने निकाल ट्याक्क बनाएर होइन, एक घन्टा डोजर लगाइदियो सम्झाउने अनि सट्ट बनाएर बनाउने।
फेरि छुट्टै माया लाग्ने कि फेरि है।
अनि
अनि मलाई पनि यता आउने भनेपछि अर्कै माया लाग्छ कि।
त्यो अस्ति मैले बिरुवाहरू पनि ल्याएर सारेको छु नि, हेरेँ नि बिरुवाहरू।
हेरेको छु म आफै आएको होइन सार्नलाई।
अनि आयो त धुपीहरू चाहिँ त्यो कहिले सारेको धुपी हो, मैले अस्ति ल्याएको कत्रो छ हेर त। बिरुवा प्लान्ट पनि त्यो अनुसार ल्याउनु पर्ने हुन्छ क्या।
सर त पुरा शिव भक्त, झन् यहाँ आएपछि झन् बढी शिव भक्त हुनुभएछ सर। मणिले
शिवजीको शक्ति रहेछ भन्ने खालको उहाँ जस्तो मान्छेलाई चाहिँ यहाँ पायो मडीले न्याइदियो भने चाहिँ के हुन्थ्यो र होइन, त्यस्तै हुँदो रहेछ।
है,
हो त, हामी कसियर मात्रै नि हुँदैन क्या, हामी उयो के अरे कोदालै लिएर कसियर मात्रै हो।
त्यही त नि, आएको मान्छे नि हाजिर गरेर मात्रै के भाग्यो भन्ने सुनेको थिएँ होइन।
आयो भने आएन।
यहाँबाट उकालो लाग्ने अब होइन त दाइ, नारायण दाइ, यहाँबाट उकालो लाग्ने होइन त? हजुर।
यो हाम्रो सरले बनाइदिएको
यो के अरे उसको के अरे यहाँको अध्यक्ष हजुर हो नि है?
एकदम निर्तान्त
नारायण भाइ
अँ, यहाँको अध्यक्षज्यू उहाँ चाहिँ नारायण दाई। ल ल सानो एउटा खिच त, म तिमी माथि जाँदै गर। ओहो यसरी ल ठ्याक्क दुप जस्तो जस्तो तिमी अलिकति जाऊ अनि म मेरो भाइले खिच्नु भयो, खिच्दिनु भिडियो खिच्दैछु कि।
के गर्ने ब्यागबाट राम्रो हुन्न पछाडि आएर फोटो खिचेको त।
अँ भिडियो होइन, यसरी जाने अनि यता हेर्ने। ल मणिको उकालो जाँदैछौँ हामी,
मणिको उकालो चढ्दैछौँ।
चढ्दैछौँ भर्याङ हुँदै
ले ले
यताबाट गजब आउँदो रहेछ नि त। हाम्रो मणीमुकुन्देश्वर महादेव। उहाँ चाहिँ हाम्रै ढुङ्गा खा। ल भानु यता हेर्थ्यौ अङ्कललाई कस्तो भइरहेछ त उकालो चढ्दा?
उकालो मजै भइरहेछ।
आनन्द होला होइन?
म छोडिन्न, मोबाइल पनि सँगै हुन्छ छोडियो भने।
यहाँ त दिनदिनै हिँड्ने यो बटुकहरू गुरुहरू दिनदिनै हिँड्नुहुन्छ, बिहान 10 बजी हिँड्नुहुन्छ। हेर कति गाह्रो छ त लाइफ। देख्यौ, हेर्दा राम्रो देखिनु मात्रै हो, यसरी आँखा हेरेपछि बल्ल फिल हुन्छ कति गाह्रो छ। कति गाह्रो। ल ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। एक्सर्साइज पुरा हुने रहेछ नि त होइन?
हो
यहाँ चाहिँ तल झरेर माथि पनि हुँदो रहेछ।
तयार गरिसक्यो।
जय।
ए भाइ राम्रोसँग हिँड्नु है।
म त हिँड्छु।
कान्छु रहेछ हो।
अँ।
उता पारी पाल्पा है, यहीँको उकालो देखाउनु। कालीगण्डकी
देखिन्न अब यहाँ त।
माथि आएपछि पाकेको नमः शिवाय भन न, तर नमः शिवाय भन।
ल नु।
हजुर भयो।
रातै छ कि भित्र कतिवटा निक्लिन्छ भोलि।
ए टन्नैको भएछ। ए शिवजी,
यो चक्लेटी जस्तो छ होला होइन?
ए फल्छ।
फल्छ फलिरहेको छ।
ए यहाँ त कागती त राम्रो फल्छ।
ए म त छैन कि भन्ने सोचेको थिएँ कि।
पछाडि कति फलाएको छ नि।
ए ए हुँदो रहेछ त। ए ए हाम्रो बटुकहरूले सबै सरसफाइ गर्नुभएको
पानी चुहुँदैन अब।
है। हेर सानो कसरी सफा गर्नु।
आफै आकाश पानी आउँछ।
ओहो पसिना। यहाँ शिव मन्दिर, गणेश मन्दिर, ए घन्टी, ए यहाँ शिवजीको ओम नमः शिवाय, ओम नमः शिवजी मन्दिर। हजुर पूजा गर्ने कि यसो है, यसो ढोग्ने ढोग्ने हो, ढोग्ने अनि त्यही गर्ने है।
त्यसो भोको पेटै हो।
ल मणिमुकुन्देश्वर वेद विद्याश्रम है, गुरुकुल पाठशाला। यहाँ यसरी गुरुजीहरू बटुकहरू पढिरहनु भएको विभिन्न जिल्लाबाट आएर। यो लिची पाकेको छ यहाँ, यी